हेर्नुहोस् त ल, यसरी बस्नु भएको छ। हजुर, तपाईँलाई कहाँ जानु मन छ भन्नुहोस् त? जाने?
राजा, कहाँ जाने राजा?
क्यामेरा आफ्नै?
आफ्नै हो दाइ।
घर चाहिँ कता?
घर चाहिँ यो भाटभटेनी यो।
अहिले भाटभटेनी भ्यू है, यो चाहिँ दामी।
अनि आउनु, हामी यसो सानो भिडियो बनाइरहेको छु होइन। हजुर, दुई शब्द जाऊ। हजुरले कति बजी बन्द गर्नुहुन्छ? 9 बजी हो। अलि हिरो बढी भयो ड्युकमा।
नाइट भ्यू है गाइस।
कुकुरहरू हेर्नुहोस् त ल, यसरी बस्नु भएको छ। हजुर, तपाईँलाई कहाँ जानु मन छ भन्नुहोस् त? जाने?
राजा, कहाँ जाने राजा?
हेर्नुहोस् ल। भाइ, फोटो खिच्ने कति हो? हाम्रो भाइ फोटोग्राफर, भाइको नाम के हो?
वीरेन्द्र।
ए, भाइको नाम वीरेन्द्र छ। भाइको त भाइ,
आफ्नै हो दाइ।
घर चाहिँ कता?
घर चाहिँ यो भाटभटेनी, यो यता यो पहिला।
हेर्नुहोस्, हाम्रो अब तपाईँ विदेश विदेश भन्नुहुन्छ, हाम्रो देशमा पनि विदेश यो कमाएर बस्नु सकिन्छ। हेर्नुहोस्, हाम्रो भाइ।
हाम्रो भाइ है।
काउन्ट गर्नुहोस् तपाईँ कति ल।
अहिले भाटभटेनी भ्यू है, यो चाहिँ दामी।
भाइ, बस्नु तिम्रो म। ल, हामी यहाँ भाटभटेनीमा यसो हेर्ला ल, अहिलेको भ्यू ल। कस्तो लाग्यो? उसमा यसो नाइट हान्दैछ हाम्रो भाटभटेनीमा, यसो पोज दिएको हाम्रो भाइले। ल भाइ, ल यस्तो घुमाउ, ल घुमाउ घुमाउ। ल भाइले बाइक सिकिरहेछ हाम्रो भाटभटेनीमा। भाइले ल बाइक सिकिरहेछ। ल भाइ, ल भाइले प्रो भइसक्यो बाइक सिक्दा सिक्दा नै हाम्रो भाटभटेनीमा। भाटभटेनीबाट धेरै कुरा सिक्न पायो भाइले। ल ल, अहिले भाइ प्रो भइसक्यो भाइ। ल भाइले बाइक चलाएर पानी आउनु बन्द। प्रो राइडर अहिले मेरो भाइ भइसक्यो नि त। ल सर, यो कति बजे बन्द हुन्छ? ए, अनि यसमा सबै सामानहरू के के पाउँछ? सबै कुरा पाउँछ कि कस्तो छ? अब हामी त यहाँ नयाँ पढ्यौँ सर, अब यसो घुमघाम गरेर आइरहेको छु, त्यही भएर हजुरलाई सोधेको। भला गरेर पनि पढ्यो दाइ है, अहिले अलि सानोतिनो। ए हस्, thank you sir, thank you sir. Good night. घुमेर यताबाट कि उसको कताबाट यता घुमेर हामी उता जानुपर्ने। हस्, thank you. है, यहाँ साथीहरू उसमा छ, यहाँ राइडरहरू पनि देखिरहेको आमा।
लेडी राइडर, जेन्ट्स राइडर, सब राइडरहरू देखिरहेको छन् है गाइज। अब भाटभटेनी पुगेर हामी चाहिँ
हाम्रो यहाँ गोपी हमालले चाहिँ यो चाहिँ लाइटिङको चाहिँ राम्रो व्यवस्था गरेर
हमाल जस्तो मेयर हुनु पऱ्यो होइन दाइ?
अब हाम्रोतिर त्यो आएको चाहे पनि हुँदैन। गरिराख्नु भएको छ। यसरी नै यहाँबाट सिक्ने केही कुराहरू हाम्रो अब जनताले, हाम्रो ठुल्ठुलो प्रदेशको नेताहरूले सबै केही सिक्न पाउँछ कि।
दाइ, अब अलि पुग्नु पऱ्यो। अब हामी चाहिँ अलि राइटमा है। ल गाइज है, ल दाइ भन्नुहुन्छ कि
हेर्नु गाइस, तपाईँहरूको लागि मात्रै भनेर यो पानी परिरहेको छ, हेर्नु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूको लागि भनेर मात्र हामी यो कपडा तपाईँलाई देखाउन गइरहेको छौँ गाइस है।
भनेको हुनाले, अगाडि भिडियोमा भनेको हुनाले हामी कटहल गइरहेको छौँ। यता पानी आइरहेको छ होइन।
अब हजुरहरूलाई भनिसकेको तपाईँहरूलाई चाहिँ हामी पूर्ण अब तपाईँलाई बोलेको शब्द चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने आश राखेका छौँ है।
ल गाइज, यो चाहिँ हाम्रो देखाउने छौँ हाम्रो सुदूरपश्चिम प्रदेश खेलकुदको भवन, ग्राउन्ड।
ल, यही हो हाम्रो कपडलको एरिया, यही हो। तपाईँहरू
त्यो
अगाडि कपडल देखाइदियो तपाईँले। ल हेर्नुहोस्।
कपडल भ्यू है।
कपडल। अब लाइटमा भएर तपाईँले देखाउन नसक्नु भएको होला, तर भोलि तपाईँलाई एकचोटि हामी अझ फेरि अवश्य तपाईँले
देखाउने छु है गाइस।
अवश्य। यो चाहिँ हाम्रो बाचा भयो, कमल ढुङ्गाना भाइको र मेरोबाट चाहिँ तपाईँलाई बाचा भयो, सुभाष कुँवरबाट बाचा भयो तपाईँले।
यो चाहिँ हाम्रो धनगढी पार्क है गाइस।
पार्क तर पार्क भन्छन्, तर यो पार्कलाई चाहिँ हल्का ऊ भएन है, यसलाई मेन्टेन चाहिँ गर्नु पर्यो।
मेन्टेन गरिरहेको छैन होइन, अब अलि राम्रो हुनुपर्ने हो पार्क भनेपछि चाहिँ।
यसलाई चाहिँ हाम्रो जस्तो पार्क छ त्यस्तै चाहिँ गर्नु पऱ्यो होइन, राम्रो तरिकाले नै जानु पऱ्यो पार्क।
ल हामी चाहिँ यो ठ्याक्क कहाँ भन्छ, यो हस्पिटल लाइन पुगेको छ होइन, हस्पिटल लाइनै त हो त यो, एलएन चोक।
हस्पिटल लाइन होइन, हामी एलएन चोक।
उसलाई ओभरटेक गरेर अगाडि गएको थियो है गाइस, पछाडि लड्की राखेर ओभरटेक गरेर अगाडि गएको थियो। अलि हिरो बढी भयो ड्युकमा। त्यो भाइलाई ओभरटेक गरेर फेरि हामी अगाडि, हामीलाई ओभरटेक गरेर होइन, पछाडि केटी राखेर हामीलाई केटी पछाडि राखेर हामीलाई ओभरटेक गरेर आएको थियो भाइले चाहिँ। दाइ चाहिँ अनि प्रो प्लेयर, फेरि हामीलाई चाहिँ त्यस्तो देख्यो भने फेरि सनक्क भइजाने हो नि त, छाडेर फेरि हामी अगाडि आइसकेको छौँ होइन। अब हाम्रो सायद होटल पनि आउन लाग्यो, आयो, आइसक्यो हाम्रो होटल। हामी चाहिँ पुगिसकेको छौँ है होटलतिर।
ल गाइस चाहिँ अब केही ऊ भयो भनेपछि तपाईँहरूलाई हामी भोलिको उसमा भ्लगमा तपाईँलाई उ गर्नेछौँ।
यही हो हाम्रो होटेल, होटलको पार्किङ होइन यो चाहिँ।
होटलको पार्किङ यहाँ छ।
हामी चाहिँ फाइनल्ली राइड सकेर आइसकेको छु होइन।
ल गाइस चाहिँ हामी चाहिँ होटलमा पुगेँ मैले। राइड चाहिँ हाम्रो राम्रै भयो, खुसी लाग्यो भाइसँग बाइक राइड गर्न पाउँदा।
राम्रो भयो, जति देखाउनु पर्ने हो त्यो चाहिँ देखाउन सकिएन होला,
ल गाइस हामी भोलि तपाईँले देखाउँछु। ल बाई बाई, हस् बाई।
त्यो चाहिँ क्षमा माग्न चाहन्छु होइन। अब त्यही हो, सपोर्ट गर्दै गर्नु होला सबैजनाले, हेर्दै गर्नु होला Dhungana vlog. Thank you everyone.